6 अगस्त 1945मा मानव सभ्यताको डकुमेन्टेड पहिलो एटम बम जापानको हिरोसिमा टापुमा अमेरिकाले खसालेको थियो। त्यो समयमा विश्वयुद्ध दोस्रो चलिरहेको थियो भने त्यो खसालिएको बमको नाम थियो लिटल बोय। 64 किलोग्राम युरेनियमले बनेको त्यो लिटल बोय एटम बमले 15 किलोटनको इनर्जी निकालेको थियो। लिटल बोय खसालेको 3 दिनपछि सन् 1945 9 अगस्तमा अमेरिकाले जापानको नागासाकी टापुमा अर्को एउटा परमाणु बम खसालेको थियो। प्लुटोनियमले बनेको यो परमाणु बमको नाम फ्याटम्यान थियो भने यसबाट 21 किलोटनको इनर्जी निस्किएको थियो। यो दुईवटा एटम बमले गरेको विनाश एकदमै ठुलो थियो। हजारौँ मान्छेले आफ्नो ज्यान गुमाएका थिए भने जापानको नागासाकी र हिरोसिमा टापु अहिले पनि मानव सभ्यता बस्ने स्थितिमा छैन। यो दुईवटा बम खसिसकेपछि अन्तत जापानले आत्मसमर्पण गर्यो र अफिसियल्ली दोस्रो विश्वयुद्ध चाहिँ सन् 1945मा टुङ्गिएको थियो। दोस्रो विश्वयुद्धको अन्त्यसँगै वर्ल्डमा चाहिँ दुईटा सुपर पावरहरू बन्यो। त्यो थिए सोभियत युनियन र युनाइटेड स्टेट्स अफ अमेरिका। त्यसपछि सुरु हुन थाल्यो यो दुईटा देशबीच कोल्ड वार, जुनलाई चाहिँ हामीले नेपालीमा शीत युद्ध पनि भन्छौँ। यो भनेको डाइरेक्ट कन्फ्लिक्ट वार थिएन कि यसमा चाहिँ दुइटै देशले आफूलाई एकअर्कासँग पावरफुल देखाउने प्रयास गरिरहेका थिए भने विश्वको देशहरूलाई दबदबामा राख्ने प्रयास गरिरहेको थियो। यही शीत युद्धको बेला धेरैवटा परमाणु बमको परीक्षण गरियो। मैले किन तपाईँहरूलाई यो सबै कुराहरूको जानकारी दिँदैछु भने आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई टप 5वटा सबैभन्दा शक्तिशाली परमाणु बमको परीक्षणको बारेमा कुरा गर्न आँट्दैछु। मेरो नाम हो मन्जिल घिमिरे। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल टक एन्ड ब्लगमा। अब ढिला नगरिकन आजको भिडियो सुरु गरौँ। नम्बर 5मा छ क्यासल यान्की। यो चाहिँ अमेरिकाको दोस्रो सबैभन्दा पावरफुल एटम बमको टेस्ट थियो। सन् 1954 मे 5मा मार्सल आइल्यान्डको बिकिनी एटलमा भएको यो परीक्षणले लगभग 10,000 किलोटनको इनर्जी निकाल्छ भन्ने अन्दाज गरे तापनि यसले चाहिँ त्योभन्दा बेसी 13,500 किलोटनको इनर्जी चाहिँ यसले यिल्ड गरेको थियो। नम्बर 4मा छ क्यासल ब्राभो। क्यासल अपरेसनको सबैभन्दा प्रथम टेस्ट थियो र सबैभन्दा पावरफुल एटम बम टेस्ट हो यो। सन् 1954 मार्च 1मा मार्सल आइल्यान्डको बिकिनी एटोलमा टेस्ट गरिएको थियो यो। यसमा चाहिँ थोरै डिजाइन इररको कारणले गर्दाखेरि यसको एस्टिमेट प्रोजेक्सनभन्दा 2.5 गुणा धेरै इनर्जी यसले यिल्ड गरेको थियो। यसले यिल्ड गरेको इनर्जी चाहिँ लगभग 15,000 किलोटन थियो। अब नम्बर 3को कुरा गर्नुभन्दा अगाडि एउटा सानो इन्फर्मेसन दिन चाहन्छु। माथिको पाँचौँ र चौथो स्थानमा खासमा सोभियत युनियनको टेस्ट हुनुपर्ने हो, जुन चाहिँ मैले भनेको टेस्टहरूभन्दा धेरै नै पावरफुल थिए। तर मैले सोभियत युनियनको 3वटा टेस्टलाई चाहिँ नम्बर 3मा राखेको छु, त्यसैले नझुक्किनु होला। यो नम्बर 3मा भएको 3वटा टेस्ट चाहिँ मैले भनेको नम्बर 5 र नम्बर 4 भन्दा धेरै नै पावरफुल छन्। अनि मैले किन नम्बर 4 र नम्बर 5मा चाहिँ अर्को टेस्ट राखेको हो भने अमेरिकालाई पनि केही कर्टेसी जाओस् भनेर मैले यो नम्बर 4मा र नम्बर 5मा चाहिँ अमेरिकाको टेस्टहरू हालेको हुँ। अब नम्बर 3मा छ सोभियत टेस्ट 173, 174 र 147। सन् 1962मा सोभियत युनियनले 78वटा न्युक्लियर टेस्ट गरेको थियो। त्यसमध्ये 173, 174 र 147 नम्बरको एटम बम टेस्टले चाहिँ 20,000 किलोटनको इनर्जी यिल्ड गरेको थियो। यो मिसनहरू चाहिँ सबै सेक्रेट मिसनहरू थिए, त्यही भएर यसको बारेमा धेरै जानकारी पनि छैन। प्लस यो टेस्टको बारेमा धेरै फोटोज र भिडियोजहरू पनि पब्लिकमा दिएको छैन। त्यसै गरी नम्बर 2मा छ सोभियत टेस्ट 219। सन् 1962 डिसेम्बर 22मा आर्टिक ओसनको नोभाया जेम्लिया आइल्यान्डमा यसलाई सोभियत युनियनले टेस्ट गरेको थियो। यो चाहिँ पहिलो एटमोस्फियरिक न्युक्लियर टेस्ट थियो भने यसलाई चाहिँ इन्टर कन्टिनेन्टल ब्यालिस्टिक मिसाइलले क्यारी गरेको थियो। यसबाट निस्केको इनर्जी चाहिँ 24,200 TNT थियो भने यसको डिस्ट्रक्सन रेडियस चाहिँ 41 किलोमिटरको थियो। अब फाइनल्ली कुरा गरौँ नम्बर वानको। नम्बर वानमा छ सार बम, जुन चाहिँ सोभियत युनियनकै टेस्ट हो। सन् 1961 30 अक्टोबरमा सोभियत युनियनले आर्टिक ओसनको नोभाया जेम्ल्या आइल्यान्डमा अहिलेसम्मकै सबैभन्दा powerful human made weapon test गरेको थियो। बिग आइभनले पनि चिनिने यो बमलाई त्यो जमानाको प्लेनले चाहिँ बोक्नै नसक्ने भएकाले सोभियत युनियनले चाहिँ छुट्टै प्लेन डिजाइन गरेको थियो। 100 मेगाटन क्यापेसिटीको अनुसार डिजाइन गरिएको तर टेस्ट गर्न गाह्रो हुनाले यसलाई चाहिँ 50 मेगाटन यिल्ड गर्ने हिसाबले बिल्ड गरिएको थियो। यसको एक्सप्लोजनले चाहिँ 55 किलोमिटर टाढाको गाउँ नै ध्वस्त भएको थियो भने 5 रेक्टर स्केलको भूकम्प पनि आएको थियो। यसको मसरुम क्लाउड चाहिँ 60 किलोमिटर माथि छोएको थियो भने यो बम अहिले बनाउन र डिजाइन गर्न चाहिँ कम्प्लिटली ब्यान्ड गरिएको छ। आजको परमाणु बमको परीक्षणको कुराहरू यति नै थियो। अन्तत म के भन्न चाहन्छु भने कुनै पनि आविष्कारलाई चाहिँ राम्रो रूपमा र त्यही आविष्कारलाई चाहिँ विनाशको रूपमा पनि प्रयोग गर्न सकिन्छ। न्युक्लियर इनर्जीलाई चाहिँ हामीले बिजुली उत्पादनमा पनि प्रयोग गर्न सकिन्छ भने अहिले मैले भने जस्तै एटम बम बनाएर विनाशमा र मानव सभ्यताको अन्त्यतिर पनि लान सकिन्छ। यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र यस्तै प्रकारको भिडियोहरू भविष्यमा पनि हेर्न मन छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अर्को भिडियोमा भेटौँला। Thank you.